भित्र च्वाइँ रोटी पकाएको आवाज आइरहेछ, मङ्ग बसाएको छ।
रोटी पकाउनु लागेको बाबु।
हो र, खै कता हो, मैले देखिनँ त।
यहाँ भित्र छु।
कतापट्टि?
यो भान्सामा सेलरोटी पकाउँछु भनेर अलिकति।
हो र।
पर्वमा पनि के नपकाउने हो त।
कस्तो लागिरहेछ आमा तपाईँलाई? कति राम्रो रोटी पकाउनु भएको।
खाउला नि बाबु, छोरो नाति घरमा छौ।
आहा नि, गाउँमा जस्तै लाग्यो मलाई तपाईँले रोटी पकाएको। तपाईँ कहाँ हुनुहुन्छ अहिले? अमेरिकामा बसेर यसरी रोटी पकाएर है?
गाउँमा त अब फिनी पकाइन्थ्यो, अर्सा अम्रसा झर दुनियाँभर पकाइन्थ्यो।
हो है।
यहाँ त बुहारी पनि उता गइन्, माइत गइन्, अब सेलरोटी भए पनि खाउला भनेर आमा भएको त्यसै पनि के बस्ने भनेर पकाउन थालेँ।
कस्तो राम्रो रोटी बन्यो नि त यो त है।
ठिकै छ, यस्तै हो।
ओहो, रोटी निकै राम्रो रोटी हेर्नुहोस्, तेलै तेल है। तर स्वास्थ्यलाई त धेरै राम्रो हुन्न नि तेल खाना, होइन र?
होइन, घिउ छ नि त, घिउ पनि हो नि त, तेल मात्रै कहाँ हो र।
घिउ तेल। ए
दाउन घिउको बेसकन राखेपछि त केही हुन्न नि।
हो र, कस्तो राम्रो पकाउनु भयो नि तपाईँ। अमेरिकामा आएर तपाईँले रोटी पकाउनु भयो है, भन्नुहोस् त कस्तो मान्नु भएको छ?
रमाइलो भइहाल्यो नि
नेपालमा सबैजना सँगै भइन्थ्यो, सबलाई मिस गरियो नि त हामीले फेरि, होइन?
गरियो त नि अब बाबु, के गर्ने, सबै अब दाइलाई त बरु अहिले त रमाइलै भएको छ, दिदी है, दिदी दाइलाई त रमाइलै भएको छ, अब तिमीलाई पनि रमाइलै भयो भनौँ।
ठुल्दाई, दिदी, पुष्कर दाई कोरियामा,
अब
अनि सम्झना पनि नै यही बेलामा है।
पुष्कर दाइलाई सुन्नुभयो, अरूलाई भन्दा पुष्कर दाइ एक्लै भयो, अरूलाई त बरु भएको थियो।
ए
बिचरा पुष्करलाई एक्लै छ, पुष्कर त्यसलाई न मेरो पर्व न के।
अनि अरू के के पकाइन्छ हामीले आज?
खै नपकाउनु त नि बाबु, अचार पार्ने, तरकारीहरू बन्ने, अरू पकाउँला, अलिकति पकाउँला।
अन्डरसा पनि पकाउने हो? ए अनि तपाईँले अन्डरसा पनि पकाउनु जान्नु भएको छ भन्ने सुनेको थिएँ, हो है?
के नजान्ने त नि अब, त्यो मलाई रोटी पकाइ पकाइ बुढो भएको त हो नि, जान्न त नजान्ने कुरो के भयो र।
कति राम्रो पकाउनु रहेछ हातले, यहाँ हेर्नु त कति राम्रो।
धेरै वर्ष भएको थियो पकाउनु छोडेको, अब भाउजूहरूले पकाउँथे, यता दिदीले पकाउँथे, म त पकाउन थिएँ।
हो र? ए
अहिले अब सम्झना नभएको भएर पकाएको, सम्झनाले त पकाउँथेँ।